हामी वेदमा वर्णित सत्ययुगका राजा हरिश्चन्द्रका गुरु बशिष्ठ, परम्परागत रघुकुलकै गुरु, भगवान रामका पनि गुरु, हिमवत खण्ड नेपाल राष्ट्रमा रहेका मणिमुकुन्द सेन राजाका पनि गुरु र शाहवंशीय पृथ्वीनारायण शाहदेखि प्रमुख गुरुको रूपमा चिनिँदै आएको बशिष्ठ गुरुकुलम भित्र अहिलेको अवस्थामा बशिष्ठ गुरुकुलमको संरक्षकको रूपमा धर्मपाल गुरु बशिष्ठ भनेर हामीलाई अहिलेको विश्वले चिन्दछ। हामी वेदमा यज्ञकर्ता बशिष्ठ भनेर परिचित छौँ। हुन त यो वेद नै व्यास वशिष्ठबाट व्यासीकरण भएर चार भाग गरिएर अहिले त्यो चार वेदको रूपमा हामी त्यो चारैवटा वेदमा परिचित। शुक्ल यजुर्वेद 13 अध्यायको 54 नम्बर मन्त्रले प्रधान बशिष्ठ, यज्ञकर्ता बशिष्ठ भनेर वर्णन गरेको वंशज र विश्वमा आएका र विश्वमा आउने सबै जलवायुका समस्या सम्बन्धी यज्ञद्वारा निवारण गर्ने परिवार, शतकोटि होम अर्बुद यज्ञहरू गरेर जलवायुमा आएका परिवर्तन न्यूनीकरण गर्ने वैज्ञानिकताको आधारमा वेदमा वर्णित भएको नाताले आदिकालदेखि रघुकुलकै गुरु भएको हुँदा शाहवंशीय राजाहरूले पनि हामीलाई नै गुरु मानेर उनीहरूले प्रमुख गुरु दिएको कारणले हामी गोर्खामा बसोबास गर्दाखेरि पृथ्वीनारायणले हामीलाई त्यहाँको वीरता उपलब्ध गराई हाम्रा पुर्खा जिजुबा, हजुरबा ऋषि भट्टद्वारा नै उहाँलाई प्रेरणा गरिएको गर्दै आइएर उहाँले यो विभिन्न किसिमका 22-24 राज्य व्यवस्थाहरूलाई एकीकरण गर्ने क्रममा यो नेपाल भनिने कान्तिपुरलाई पनि विजय गरेपछि शाहवंशीय राजाका गुरु परिवार भएको हुँदा उहाँले अब नेपाल विशाल नेपाल बनाइयो हामीले, अब हजुरहरूको अब गुरुहरूको इच्छा छ भने कान्तिपुर काठमाडौँमै गएर हजुरहरूले एउटा बिर्ता लिएर आफ्नो गौसेवा गर्ने, आफ्नो कार्य गर्ने गर्दा हुन्छ भनेपछि हाम्रै बशिष्ठ वंशज पृथ्वीनारायणका गुरुजीले यसै काठमाडौँको अहिलेको अवस्थामा रहेको एयरपोर्टमा गाई चराएको र एयरपोर्टभन्दा उत्तर र पूर्वपट्टि अहिले भनिने गोठाटारमा वशिष्ठको गोठ र अटारी, गोठमा तल गाई राखिने र त्यो गाई वस्तुहरूलाई वर्षभरि हिउँदमा हरियो चारा घाँसहरू नपाइने अवस्थाको लागि माथि अटारमा बनाएर भुसा र परालहरू कोदोको नलहरू राखेर त्यो गाईहरूलाई खुवाउने व्यवस्था गरिएको अवस्था थियो। वशिष्ठको र यो गोठाटार क्षेत्रभित्र बसेका ग्रामवासीहरूले पालेका गाईहरू अहिले रहेको एयरपोर्टमा गौचरणको रूपमा रहेर गाई चराएर ती गाई पालिने अवस्थामा थियो भने वशिष्ठको गोठ र अटारी भएर बसेको ठाउँलाई गोठ अटारी गोठ अटारी भन्दा भन्दै गोठाटार नाम भएर यो गोठाटारको नाम चाहिँ त्यसरी नामाकरण गरिएको पाइन्छ। मलाई मेरो हजुरबुवा दिलु ब्रह्म वशिष्ठले प्रत्यक्ष ल्याएर मेरो बाल्यकालमा 4-5 वर्षको उमेरमा मलाई देखाएको र उहाँले भनेको कुरा म यसरी दिँदैछु। त्यतिखेर मेरो बुढा हजुरबाले गाई चराउँदै गर्दा यो एयरपोर्टमा, अहिलेको एयरपोर्टमा अब यहाँ राष्ट्रको विकास गर्न पर्यो, जहाजहरू उडाउनु पर्यो, यो भूमि मिल्दो छ, यो गौचरणलाई एयरपोर्टमा परिणत गर्न पर्यो भनेर प्रस्ताव राखेको कारणले र तपाईँहरूलाई यो गाई चरणको बदला हामी 10 गुणा नेपालको कुनै पनि ठाउँमा हजुरहरूले रोजेको ठाउँमा दिन्छौँ भनिएको कारणले त्यतिखेरका हजुरबुवाले राष्ट्रको विकास हुन्छ भने हामीले अब गाई चराउन पाउने ठाउँ अन्त पनि पाउँछौँ भने यो गर्दा हुन्छ भनेर सहज रूपमा, सरल रूपमा त्यतिखेरको राज्य व्यवस्थालाई सहयोग गरी अहिले रहेको पशुपतिनाथ मन्दिरसित सटेको एयरपोर्ट यो पहिलाको गौचरण रहेको र अहिले त्यो एयरपोर्टले विकास गरी राष्ट्र र अन्तर्राष्ट्रमा यहाँबाट हवाईजहाज उडेको अवस्थामा अहिले हामी छौँ। हामी आदिकालदेखि यस नेपाललाई र यो नेपाल मात्रै होइन, विश्व जगतलाई नै जलवायु परिवर्तन हुन नपाओस्, ग्लोबल वार्मिङ नबढोस् भन्ने उद्देश्य राखेर यज्ञकर्ता बशिष्ठको रूपमा आदिकालदेखि अश्वमेध यज्ञका पनि प्रमुख आचार्य गुरु बशिष्ठ परम्परामा हामी चिनिन्छौँ। हामीलाई विश्वले र चारैवटा वेदले यसै गरी चिन्दछ। सबै वेदमा हामी वर्णित छौँ। त्यसमध्ये ऋग्वेद सातौं मण्डल 33 नम्बर सूक्तको पहिलो मन्त्रमा बुद्धिसङ्गत कार्य गर्ने, विश्व ब्रह्माण्डको संरक्षण गर्ने बशिष्ठ भनेर प्रमाणित रूपमा लेखिएको मन्त्र पाइन्छ। यदि हजुरहरूले वेद पढ्नुभयो भने अवश्य त्यो मन्त्रलाई हेर्नुभयो भने त्यो प्रमाणको रूपमा छ। त्यसै मण्डलको 33 नम्बर सूक्तको 4 नम्बर मन्त्रमा यो धरातलमा देवी देवता ब्रह्मा विष्णु महेश आदि गरिएका, इन्द्र आदि गरिएका देवताको ठाउँबाट, देवी देवताको ठाउँबाट, 84 लाख योनिको ठाउँबाट, जातिबाट, भूत प्रेत पिशाच आदि डङ्केनी गरिएका यस्ता जन्मबाट मानवमा आएर मानवले पुण्य कार्य गरेर यो दुःखबाट सुखमा परिणत हुने व्यवस्था वेदले गरेको र वेदभित्र बशिष्ठको वैज्ञानिकताले प्रमाणित गरेको हुँदा यो मानव जीवन करोडौं अरबौं जन्मको जन्म पुञ्जले पाइने एकचोटिको मानव जीवनको अवसर हामी मानवहरूले अहिले लिएका छौँ। यो अवसरलाई यदि गुमाइयो र तत्त्वदर्शी सन्त ब्रह्मनिष्ठ श्रोत्रिय गुरु बनाउन सकिएन भने फेरि हामी यिनै पुण्यपुञ्जको देवी देवता भएर भोग गर्ने, फेरि यही धरातलमा आउनुपर्ने, मानव हुन 84 लाख योनिबाट आउनुपर्ने, भूत प्रेत पिशाचहरू आदि गरिएका त्यस्ता योनिमा गएर फेरि यहीँ आउनुपर्ने व्यवस्थालाई निवारण गर्न, यसबाट मुक्ति प्राप्त गर्न, मोक्ष प्राप्त हुनको लागि मानव जीवन हामी पाएका छौँ। वेद पढेमा, भेद नपढेमा, भेदलाई जानेमा अवश्य मानवले मोक्ष हुने अवसर पाउनेछ भनेर यो ऋग्वेद सातौं मण्डल 37 नम्बर सूक्तको 4 नम्बर मन्त्रमा वर्णन गरिएको छ। त्यो 37 नम्बर मन्त्रमा श्याम ब्रह्म बशिष्ठ नामका वंशज यो विश्वको समस्याको समाधान गर्न जन्म लिनेछन्। ती बशिष्ठ वंशजबाट आउनेछन् र विश्वको कल्याण गर्ने यज्ञको कार्य सूत्र दिएर त्यो सूत्रको आधारमा विश्वलाई आउने समस्याको समाधान गर्नेछन्। तिनको नाम श्याम ब्रह्म बशिष्ठ हुनेछ भनेर वेदले वर्णन गरेको छ। वेदमा लेखिएको संस्कृतको र त्यसमा उल्था गरिएको विभिन्न किसिमका भाषाहरूले उल्था गरिएको भाषाले पनि यही भन्दछ र मेरो जन्मकुण्डलीको नामले पनि मलाई श्याम ब्रह्म बशिष्ठ भनेर परिचय दिन्छ। नेपालको नागरिकताले पनि मलाई यही नामबाट परिचय दिएको छ। यही नागरिकताको नामबाट पनि म परिचित छु। वेदमा प्रमाणित दिएको यज्ञकर्ता, यज्ञले विश्वको कल्याण गर्छ भन्ने आदिकालदेखि यो ब्रह्माण्ड उत्पत्ति भएदेखि नै बशिष्ठलाई प्रधान आचार्य बनाएर यज्ञका कार्य गरिएको वैज्ञानिकता, वेदमा दिएको सूत्र, सूत्रात्माको रूपमा बशिष्ठहरू परिचित भएका, विशिष्ट कार्य गर्ने जति सबै बशिष्ठ हुने व्यवस्था वेदले गरेको छ। यो बशिष्ठ परम्परा भनेको एउटा परिवार मात्रै होइन, विश्व ब्रह्माण्डलाई रक्षा गर्ने, मानव जीवनमा आएर मानव जीवनको सबल र सफलताको लागि कार्य गर्न जानियो भने वेदले दिएको सूत्रको आधारमा यो मानव जीवनबाट फेरि जन्म र मृत्युको चक्करमा पर्न नपर्ने व्यवस्था वेदको ज्ञान र विज्ञानले गरेको वेद पढेमा जान्न सकिन्छ। अहिलेका विश्व ब्रह्माण्डमा यो धरातलमा आउनुभएका सबै मानवले वेदको सूत्र नजानेर, वेदभित्रको तत्त्व दर्शन नचिनेर जीवन मरणको चक्करमा परिरहेको र त्यो परमात्माको धाम खाली हुँदै गएको अहिलेको यो विश्वको समस्याले, अहिलेका मानव मानवमा भएको राक्षसी प्रवृत्तिले एक देशले अर्को देशलाई आक्रमण मात्रै गर्ने, आक्रमणपछि एक देशले अर्को देशलाई आफूमा गाभ्ने, कुनै वैज्ञानिकता नभएको कारणले मानवको मनस्पटल नै अहिलेको समयमा बिग्रिएको, जलवायुमा परिवर्तन ल्याएर यो जलवायु परिवर्तनले विश्वलाई सिद्ध्याउन खोजेको अहिलेको प्राकृतिक प्रकोपहरूले प्रमाणित गरेको छ। यस्तो कार्य नहुने कार्य जसले गर्छ, जसले यो प्रकृतिको संरक्षण गर्छ, प्रकृतिको संरक्षण भएपछि त्यो परमात्मा खुसी हुन्छ। त्यो परमात्मालाई खुसी गराउन सकियो भने जन्म र मरणको चक्करमा पर्नु पर्दैन भनेर ऋग्वेद सातौं मण्डलको 90 नम्बर सूक्तको 7 नम्बर मन्त्रमा प्रस्ट्याइएको छ। अब मानव जीवनमा आएर मानव जीवनबाट मुक्ति चाहने सम्पूर्ण विश्व जगतमा रहनुभएका सबै मानवहरू, जगतगुरु, शङ्कराचार्यहरू, पीठाधीश, मठाधीश, सामान्य व्यापारी, राजा, मन्त्री, राष्ट्रपति, सबै राष्ट्रमा रहनुभएका सबै नागरिकले यो अवसर लिन पाउने वेदले व्यवस्था गरेको छ। यो व्यवस्थालाई सबैले जानेर वेदमा वशिष्ठको वैज्ञानिक प्रधानता किन दिइयो भन्ने कुरा जानेर यो मानव जीवनमा आएका मानव जातिले यो मानव जीवनबाट आफ्नो मोक्ष प्राप्त हुन सकिने व्यवस्थालाई अध्ययन गरौँ। यो वेदले मात्रै दिन सकेको। अहिलेका आधुनिक वैज्ञानिकज्यूहरूले विकासको नाउँमा विनाश गरिरहेको वेदले वर्णन गरेको छ र जलवायु परिवर्तनले पनि, प्राकृतिक प्रकोपले पनि, ग्लोबल वार्मिङले पनि यसै गरी वर्णन गरेको छ, देखाइरहेको छ। यस्तो अवैज्ञानिक कार्य, अभद्र कार्य मानवले मात्रै सुधार्न सक्दछ। मानवमा त्यो विवेक लिएर आएको मानवले यो अर्कालाई कष्ट दिने, अर्कालाई दुःख दिने, जीवको हत्या गर्ने र अर्कालाई मारेपछि आफूलाई सुख हुँदैन भन्ने जान्नुपर्ने आवश्यकता अहिलेका मानवहरूलाई मार्गदर्शन गरिरहेको वेदलाई पढ्नुपर्ने आवश्यकता अहिलेको समयले देखाएको छ। यो पृथ्वीमा 84 लाख योनि जातिका 84 लाख योनिहरू छन्। जलजा नवलक्षाणी स्थावरा लक्षविंशति किर्मयो रुद्रलक्षाणी पशूनां दशलक्षकः त्रिंशत् लक्षाणि पशूनां चतुर्लक्षाणि वानरः ततो मनुष्यतां प्राप्ति पुण्यकर्मणि साधयेत्। कस्तरी राम्रोसँग कति मिठो गरी यसरी वर्णन गरेको छ। यो 84 लाख योनि मध्ये जलमा बस्ने 9 लाख छन्, पक्षी नामका 10 लाख छन्, किरा मकौडा कीट पतङ्ग नामका 11 लाख छन्, 30 लाख किसिमका 4 खुट्टे, 2 खुट्टे, 1000 खुट्टे, 20 खुट्टे भएका पशु प्राणीहरू, गाई भैँसी बाख्रा आदि गरिएका प्राणीहरू छन्। यी सबै जन्मपछि चतुर्लक्षाणी बानरा 4 लाख जातिका बानर छन्। त्यो 84 लाख पुगेपछि यो 84 लाखको जन्मको त्यो पुण्यपुञ्जले ततो मनुष्यताम प्राप्ति, ती 84 लाख योनिका पुण्यपुञ्जले बल्ल एकचोटि मानव जीवन पाइन्छ भनेर 84 लाखको कुन कुन जातिको कुन कुन कहाँ बस्ने भन्ने मैले यो वर्णन हजुरलाई दिन पाएको छु। यो 84 लाख योनिको पुण्यपुञ्जले पाइएको यो मानव जीवन ततो मनुष्यता प्राप्ति पुण्य कर्मणि साधयेत्। यो यति जन्मबाट पाइएको यो मानव जीवन, मानवले मानव जीवन पाएपछि पुण्य कर्मणि साधयेत्, पुण्य कर्म गरेर मात्रै त्यो परमधाम जान पाउँछ, जन्म मृत्युको चक्करमा पर्न पर्दैन भनेर यो मन्त्रले अति राम्रोसँग प्रस्ट्याएको र यो मन्त्रलाई मैले अहिले हजुरहरूलाई वर्णन गर्न पाउने अवसर लिएको छु। यस्ता मन्त्रहरूलाई प्राथमिकता दिएर 84 लाख योनिको कुन कुन योनि हुन् यसको गणना जानेर यसको पुण्यपुञ्जको आधार आफूले मानव भएर मानवले त्यस्तो मोक्ष प्राप्तिको कार्य गर्न सक्ने त्यो शक्ति लियोस् भन्न पनि चाहन्छौँ। हामीलाई अति राम्रोसँग अझ एउटा मन्त्रले यो मानव जीवनमा आउन कसले कसले प्रयास गर्छन् भन्ने यो सामान्य स्वस्थानीको कथामा पनि आउँछ। यम ब्रह्म वरुण इन्द्र रुद्र मरुतस स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग कर्मो उपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्सान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। यम ब्रह्म वरुण इन्द्र रुद्र मरुत आदि गरेका सारा देवी देवताहरूले पनि हे परमात्मन हामीलाई त्यो मानव जीवनमा चाँडै लगिदिनुहोस्, हामीले त्यहाँ गएर पुण्य कार्य गरेर ध्यान गरेर तपस्या गरेर विश्वको कल्याण गरेर प्रकृतिको संरक्षण गरेर यज्ञ आहुतिहरू गरेर तपाईको शरणमा जाने व्यवस्था मानवमा रहेछ, त्यो मानवमा चाँडै नै हामीलाई लगिदिनुहोस् भनेर यी सबै देवी देवताहरूले अनुरोध गरेको गायन्ती यम सामगा, वेदहरूले समेत गाएका छन् त्यो, हे परमात्मन हामी पनि त्यो मानव जीवनले पढ्न पाइने पढाउन पाइने त्यो अवस्थामा हामीलाई पनि लैदिनुहोस् भनेर सम्पूर्ण वेदशास्त्रहरूले गाएको चिज यस्तो अति महत्त्वपूर्ण मानव जीवन खेर नफालौँ। मानव जीवन सबल र सफल बनाउने, मानव जीवनबाट मोक्ष प्राप्ति हुने, मोक्ष प्राप्तिबाट मानव जीवनको सफलता लिने, फेरि जन्म र मृत्युको चक्करमा पर्न नपर्ने विज्ञानलाई हामीले मनन गरेर वेदलाई अध्ययन गरेर यो मानव जीवन सबल र सफल बनाउनु हुनेछ भन्दै सम्पूर्ण विश्व जगतमा रहनुभएका मानवहरूलाई म सादर निवेदन गर्न चाहन्छु। अस्तु, ओम तत्सत निर्देश स्वाहा स्वधा।